बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
अरे हल्ला, अरे चम्पा दिदी त हल्लालाई देख्ने बित्तिकै भागो, कहाँ गएको होला? दिदी पनि कहाँ गयो, आउँदैन त, आउँछ होला नि। ए बाबु किन ढलेको यो? उठ, लुगा लाउनुपर्छ, नाङ्गै छ यत्तिका बेर, के गरेर बसिस्? बोल न बाबु बोल, के भयो तँलाई? उठ। ल म लुगा ल्याएर लगाइदिनु पर्यो, नाङ्गै छ यत्तिका दिन जङ्गलमा पनि नाङ्गै बस्यो होला। लु उठ बाबु, लुगा लाउनु। लु लु उठ। बल्ल बल्ल लुगा लाउनु पायो। बाबु तँलाई भोक लाग्यो? म खानेकुरा ल्याइदिन्छु है। कति भोक आयो होला, बल्ल बल्ल आज कुन चाहिँ म खानु पाएको। लु आफै खाने।
पुतली, ए पुतली, आइज खाजा खानु।
हजुर ल।
ल सब्जी पनि छैन, अचार प्याज हेरेर खान्छ।
चमेली, ओइ चमेली,
के भयो चम्पा?
यता सुन त चमेली।
के भयो चम्पा? त जहिले आत्तिँदै आउँछस् त। बसेर कुरा गरौँ न।
हुन्छ। ओइ आज मैले के देखेँ के देखेँ।
के चाहिँ देखिस् त चम्पा, भन्न छिटो।
के हुनु र चमेली, अल्लाह त जिउँदै पो रहेछ त।
होइन, के भन्छ यो? कहाँ देख्छ अल्लाहलाई चाहिँ?
के हुनु र तेरो बाजे मुनाले उसको छोरालाई डोर्याउँदै लिएको मैले यही आँखाले देखेको।
तैँले चिनिनस् कि बा कोही पो आएको थियो कि? होइन होला हौ।
कस्तो पत्याउँदैनस् हौ तैँले त। मैले के ढाँट्दा जस्तो लाग्छ तँलाई? साँच्चीकै चमेली, मैले ढाँटेको हो भने त म मरिजाम।
हो रहेछ भने त चम्पा, हामीले के गर्ने होला?
अब के गर्नु र, केही न केही। अब अल्लाहले पोल खोल्यो भने त हामी त बर्बाद हुन्छौँ। केही आइडिया लगा न चमेली।
त्यही त चम्पा, हामी त टेन्सनमा पऱ्यौँ त, अब के गर्ने होला?
फेरि के को टेन्सनमा हुनुहुन्छ मम्मी? के काम बिगार्नु भयो? यसो हेर्दा त दुवैजना टेन्सनमा देखिनुहुन्छ त।
फेरि यो कहाँबाट आइपुगेछ दशा? जतिखेर हामीले कुरा गर्छ त्यतिखेर टुप्लुक्क आइपुग्छ हौ।
तपाईँहरू कुरा गर्नुहुन्छ, म सुनि त हाल्छु नि, के गर्नु? यो कान के को लागि मम्मी, सुन्न होइन त? अनि तपाईँहरू चाहिँ कसको कुरा गर्दै हुनुहुन्छ त?
कसको कुरा गर्नु र पुत्ताली, अल्लाह त घर आयो अरे नि त, त्यसकै कुरा गरेको नि।
अल्लाह अल्लाह घर आइसक्यो मम्मी? खै छोड्नुहोस्।
पुतली त अल्लाहको नाम सुन्ने बित्तिकै कुदिहाली त।
सँगै खेल्ने साथी यत्रो दिन हराएको अल्लाह आयो भनेको सुनेर होला नि कुदेकी। चम्पा, साँच्चै अल्लाह आएकै हो त?
चमेली, नपत्याए हेर्नु हिँड्न त।
हेर्न चाहिँ नजाउँ होला चम्पा, स्याललाई दशा लाग्यो भने सर पस्छ भन्थे, त्यस्तै हामीलाई पनि दशा लाग्छ फेरि।
हो चमेली, अब हामीले वास्ता नगरी बसेकै ठिक होला। अब गल्ती हामीले नै गरेको छौँ, त्यहाँ गयो भने त चमेली अल्लाहले सबै पोल खोलिदिन्छ होला।
हो, हामी त्यहाँ नगएकै राम्रो। दुई चार दिन हामी चुप बस्नुपर्छ, किनकि उनीहरूले थाहा पाउन सक्छन्, हामीमाथि शङ्का गर्छन्।
तँलाई पो सजिलो छ, तेरो घर त यतै छ। मेरो चाहिँ 3-4 दिन घरमा बास नहोला जस्तो छ।
होइन, अल्लाहलाई खोजेर र बचाएर ल्यायो चाहिँ कसले? त्यत्रो जङ्गलबाट वन मान्छेसँग बचाएर ल्याउने महान व्यक्ति चाहिँ को रहेछ हौ?
त्यो अल्लाहलाई बचाएर ल्याउने चाहिँ को रहेछ त? यही गाउँको त होइन होला।
चम्पा, पक्कै पनि त्यस्तो शक्तिशाली मान्छे मुनाले नै खटाएको हुनुपर्छ। मलाई त त्यस्तै लाग्दैछ।
मलाई पनि त्यस्तै लाग्दैछ चमेली। मुनामाथि हामीले पक्कै पनि निगरानी राख्नै पर्छ।
तिमीहरू के गर्छौ यहाँ? कोदोको बिउ राख्नु खनखन गर्नु, भोलि पर्सि बिहे गर्दा त यसो तङ्बासँग चाहिन्छ होला त, होइन? बिउ छर्नुलाई।
डायलग त साह्रै कडा आयो आमाको। अब नसगाउँ भने पनि गुनासै गर्ने हुन् कि। म गएर सघाएर आउँछु आमालाई। मरि चाहिँ त बस्दै गर ल है।
होइन मदन, म पनि जान्छु नि। तँ गइस् भने म चाहिँ यहाँ के गरी बस्नु?
होइन होइन, त बिरामी पनि छस्, त बस्दै गर, म अलिकति कति छ खनेर आइहाल्छु नि, हुँदैन?
होइन, यसो कोदालो खन्न नसके पनि यसो मल छर्नु त सक्छु नि त म।
ल ल, साह्रै जिद्दी गरिस्, हिँड्न त जाउँ। नजान भन्दाखेरि मान्दैनस्, म सुगा भन्दा ल हिँड्ने।
छिटो आइज खन्नु यहाँ, टासक टुसुक खनेर ठासठुस गरेर राखौँ कोदोको बिउ।
यही खन्नु पर्ने आमा?
अँ।
यो खरी चक्लक चुक्लु छासा छुचु पारेर कोदोको बिउ राख्नुपर्ने।
ल मरिच बस्दै गर, म खन्छु।
अनि मरिचे नानी काम गर्नु सक्छौ के बिचरा जस्तै कहाँ कहाँ गएर हराएर बसेको भए हुन्थ्यो नि। यति त हामी गरिहाल्छौँ नि। मेरो मदन कम त लाठे छ, गर्छ नि।
खै आमा मैले भनेकै त हो नि, मानेन यो। म पनि जान्छु भने दिदी गर।
भोलि पर्सि छोराको बिहे गर्नु लागि यसो कोदो रोप्नु पऱ्यो भनेर बिउ राखेको नि।
केटा भोलि पर्सि तौमा खाना आइज है। लिएन बेला नको बेला खैके जातिलाई के भने जस्तो हाम्रो आमाले खालि बिहे गर्नेको सुर मात्रै छ। सुनिस् मरिचे हाम्रो आमाको कुरा
नाकै बस्छ कसलाई त मोरा जहिले त्यसले मलाई काम सघाउनु छैन।
सघाइरहेको छु त, गरिरहेको छु।
जहिले त्यसले भात पनि पकायो खुवायो, त्यसलाई पर्ख्यो
हेर मदन, आमाले भनेको ठिकै त हो नि। अब घरमा खानासाना बनाइदिनु कोही छैन, एउटा बुढी आमा त हुनुहुन्छ।
हेर मरिचे, तँ पनि खुब मायाजालमा परी हिँड्थिस् त केटा, के भयो तेरो मायाजाल छुटो कि फुटो? साह्रै मायाजालमा परे भनेर फुर्ती लाएर हिँड्थिस् त, हेराहेर पनि गरेको होइन।
ए भनेपछि मरिचेको पनि पो मायाजालमा कुरा पुग्यो। मदनलाई बिहे गऱ्यो भनेको ओ जिस्क्या जस्तो कुरा गर्छ, मलाई पत्याउँदैन। बुढी आमाले भात पकाएर दिन्छ भने त जहिले तैँले त्यसलाई म कति दुःख गर्नु।
खोइ आमा, बिहे त गर्नु भनेको केटीले छोरी त पहिल्यै लगाइदियो, के गर्नु? बल्ल बल्ल पटाएको लाग्दियो छोरी त। काम छैन हौ आमा केटीहरूको।
सुन्नुभयो आमा यसो कुरा, कति मेहनत गरेर कति मायाजालमा पारेर भेटिरहेको थियो एउटा केटी, छोडेर गएछ ढुक्क भयो। मलाई के भन्थ्यो, ए तँ पनि बिहे गर्न, तँलाई त कसले पत्याउँछ भनिन्थ्यो यसले। अहिले आफै थाहा आयो
पनि त पनि त्यस्तै होला। यो मरिचेको जस्तो केटी नहेर है, अलिक दिगा खालको केटी हेर, यसो बुढाबुढी आमाहरूलाई यसो भात पकाइदिने खालको।
त्यही त आमा मैले भनेको, यसो विचार गरेर मात्रै हेरेर राम्रो कुल खानदानको हेरेर मात्रै बिहे गरौँ न आमा भन्दाखेरि छिटो बिहे गर कि छिटो बिहे गर भन्नुहुन्छ तपाईँहरू। यी यसको हालत देखेरै मलाई त बिहे गर्न मन नलागेको आमा। यसो कस्तो भएको छ अहिले?
ए यार, त्यस्तो त्यो बितिसकेको कुराहरू छोडिदियो क्या। अब पछि जे होगा देखा जाएगा भने जस्तो होइन। अब अर्को पालि नहोला नि त, अलिक राम्रो राम्रो मेरो लागि कि छैन कि यो संसारमा नयाँ कुरी बन्नेको मेरो लागि।
त्यही छोडेर त अहिले यस्तो छस् त, समातेको भए त जोडी भइहाल्थ्यो। अँ एउटा कुरा भन् त मरिचे, अस्ति त जङ्गलमा चाहिँ त कता पो हराइछौ, कसरी पो हराइछौ? खुब वीर मसान जत्तिकै अघि अघि लागिरहेथिस् त, मलाई त कसैले केही गर्दैन भन्दै त्यहीँ हराइस् त। तँलाई यस्तै हालत हुनको लागि चाहिँ धेरै बाटो भएर हिँडेको थिइस् अगाडि अगाडि, लास्टमा त मैले नै खोजेर ल्याउनु पर्दछ नि है।
खोइ यार मदन, म त हिँड्दा हिँड्दै के लगत थाहा नै भएन त्यहाँदेखि त।
धन्न तेरो भाग्य दरो रहेछ, बाँचेर आइस, नभए के बाँचिस् यतिन्जेलसम्म। तेरो र मुनाको छोराको धन्न भाग्य दरो रहेछ, मेरो छोरा पनि आएकै हो।
हो आमा, तपाईँको छोरा जस्तो त्यस्तो भए पनि मनको चाहिँ साह्रै दयालु रहेछ। ल मदन, म पनि घर जान्छु, घर पनि नगएको यतिका दिन भइसक्यो। अब घरकोमा कस्तो छ थाहा पनि छैन, यसो गरेर बुझ्नु पऱ्यो।
तँ 4 दिन यतै बसेको भए हुन्छ त नानी, किन हतार गर्छौ घरमा जानु, अलिक जिउ पनि त तङ्ग्रियोस्।
होइन आमा, अब बस्नु भन्दा नि घर नपुगेको निकै दिन भइसक्यो, त्यही भएर म पनि जानुपर्छ आमा। तपाईँहरूलाई नि दुःख गरिदिनु। ल गएँ त आमा है, नरिसाउनु। अरू भन्दा नि साथी तँलाई चाहिँ धेरै धेरै धन्यवाद। आइस मलाई लिनु खुसी लाग्यो, भेट्नु आइस, खोजिस् ल्याइस् भेटिस्, खुसी लाग्यो है। ल गएको ल,
बस्न नि आज बस्दैन, ढिलो किन गर्छ?
भेट गरौँ होइन, यसो भेट गरौँ है। म पनि अब दुई दिनपछि आउँछु नि,
ठिकै छ त, आउँदै गर है।
आउँछु नि यार, नआएर भन्छ।
यसो कहिले कहिले आउँदै गर, बाटो नदिरा।
ल ल लाग्यो ल
ल यार ल।
ल गएको आमा।
ल ल नानी, कहिले काहीँ आउँदै गर है।
आमा, अब खनी पनि सक्यो, बिउ पनि राखिसक्यो कि, अब गर नि यसो मुनाको छोराको स्थिति के छ हौ, गएर बुझ्नु पर्थ्यो त हौ, ठिक भयो कि कस्तो भयो, जानु पर्दैन?
जा जा, अब छोपछापमा आएको गएको म त।
ल त त्यसो भए म गएको है।
ल ल, हेरेर आइज।
ला, मेरो त झुम्का कहाँ छ? ए, मैले यहाँ राखेको थिएँ।
मुना आन्टी
ए पुतली नानी, यतै आएर बस न। अनि पुतली नानी, कता हिँड्यौ तिमी?
कता हुनु र आन्टी? अल्लाहलाई भेट्न आएको नि।
ए अनि नानी, तिमीलाई कसले भन्यो अल्लाह आएको छ भनेर?
कसले हुनु र, मम्मी र चम्पा आन्टीले कुरा गर्दै गरेको सुनेको थिएँ नि। अनि आन्टी अल्लाह त बोल्दैन त, हेरिरहेको छ त।
खोइ नानी, जङ्गलबाट आएपछि त अल्लाह त बोल्दै बोल्दैन, कति बोलाउनु खोज्दा पनि बोल्दै बोल्दैन। नानी, तिमीले एकचोटि बोलाएर हेर न, बा कतै बोल्छ पो।
अल्लाह ए अल्लाह, अल्लाह बोल्न। साँच्ची मुना आन्टी, अल्लाह त बोल्दैन त।
खोइ नानी, कति बोलाउँदा पनि बोल्दैन, अब बोल्छ कि भन्ने आशमा छ। खोइ अब बिस्तारै बोल्छ त होला नि।
मुना, कोसँग गफ गर्नुहुन्छ हौ?
ए कोसँग हुनु र मदन? यी पुतली नानीसँग कुरा गर्दै बसेको नि, यतै आएर बस्नु न।
ए मुना, बस्नुभन्दा पनि अल्लाहको स्थिति कस्तो छ भनेर बुझ्न आएको म।
स्थिति त के भन्नु र मदन, त्यस्तो ठिकै नै छ, तर बोल्दै बोल्दैन।
बोल्छ होला नि मुना, अहिले बिचरालाई मानसिक तनाव भएको छ कि, त्यही कारणले अहिले नबोल्न नसकेको हुनसक्छ, बिस्तारै बोल्ला नि त। अनि पुतली नानी कतिखेर आएको?
अहिले भर्खर आएको नि अङ्कल।
ए अनि मुना, खानाहरू त खायो होला नि त होइन?
खाना त खाँदैछ मदन, अब खाना पनि मजाले नै खायो। स्थिति त राम्रो छ, त्यही बोल्नु चाहिँ बोल्दैन, अरू त ठिकै छ मदन।
ए मुना, खाना खायो भने त राम्रै भइगयो नि, केही नहुनेको भगवान् हुन्छन् भन्छन्, भगवान्माथि भरोसा गर्नु न मुना। अनि मुना, दिदी त देख्दिनँ त, कता जानुभएछ?
खोइ दिदी त आउँदा आउँदै बाटोमा फोन आयो, फोन आउने बित्तिकै उतै फर्केर जानुभयो।
अनि कहाँ चाहिँ जानुभएको हो र मुना? घरै गएको हो त एक्कासी?
खोइ मलाई त अब 1-2 महिनापछि आउँछु बहिनी भन्यो, अब सायद आउँदैन पनि होला।
ठिकै छ त मुना, उहाँको पनि केही इमर्जेन्सी कामहरू थियो होला।
केही बिजनेसहरू थियो होला, त्यही भएर त एक्कासी जानुभयो त, नभए त बस्नुहुन्थ्यो होला। नभए यस्तो हालतमा छोरालाई छोडेर त जानुहुन्न थियो होला। ल ल मुना, नानीको स्थिति राम्रै रहेछ। म पनि अब घर लागेँ। आमासँग बारी खन्दा खन्दै बिचैबाट निस्केर हिँडेको, अहिले फेरि आमाले छोरा कहाँ गयो भनेर चिन्ता गर्नुहुन्छ। मैले त मुनाकोमा गएर छोराको स्थिति कस्तो छ भनेर बुझेर आउँछु भनेर आमाले भनेको थिएँ मुना, फेरि अहिले खोज्नुहुन्छ। ल म लागेँ है।
ल ल मदन।
ल ल मुना आन्टी, म पनि गएको। अहिले मलाई मम्मीले यतै खेलाउनुहुन्छ फेरि।
ल ल नानी, यस्तो बेलामा हेर्न आयो, यही नै ठुलो कुरा हो। ल ल, बेला बेला आउँदै गर नानी।
हुन्छ मुना आन्टी, आइहाल्छु नि। गएको है।
ल ल नानी।
म चाहिँ होइन चम्पा, तँ चाहिँ यसो विचार गर्दै गर्न बरु। मुनासँग यसो सँगसँगै पनि बस्छौ। को चाहिँ मान्छे मुनाले खटाएछ थाहा भइहाल्छ नि, यसो विचार गर्दा।
त्यही त, को चाहिँ रहेछ यसो थाहा पाउनु पाए हुन्थ्यो।
औ चम्पा, त्यो मरिचे होइन? हेर त,
त्यो मरिचे जस्तो छ। देखिस् त, देखिस् त मरिचे, मैले भनेको पत्याएको थिइनस् नि, अहिले तेरै आँखा अगाडि हिँड्दै गरेको देखिस् कि देखिनस्?
हो रहेछ चम्पा, हो रहेछ। कसले चाहिँ छुटाएर भेटेर ल्याएछ के यिनीहरूलाई? अचम्म लागिसक्यो। लौ न, अब त हामी त बर्बादै हुन्छौँ होला।
आमा,